बनेर आउनुहुनेछ। सैव भगवान शेष रामानुजो भूत्वा इत्यादि भनेको छ। स्वयं शेष नै हुनुहुन्छ, उहाँ शेषले रामानुज स्वामीजी बनेर आएर सारा जगतको हित गर्नुहुन्छ भनेर पहिले वेदमा कहिले बताइयो भनेको। र त्यो कुरालाई सिद्ध गर्नको लागि नै रामानुज स्वामीजी बनेर आउनुभयो। त्यसैले रामानुज स्वामीजीको जो वैभव हो या आचार्यको जो वैभव हो, त्यो वैभव यहाँ वर्णन गरेको छ। भवभीरो यो किन भन्ने त कति बेला भन्नुभयो के भयो भने रामानुज स्वामीजीलाई पनि धेरै मार्नको लागि तयार हुन्थ्यो क्या। ज्ञानीहरूलाई देख्यो भने रिस उठ्छ जसलाई पनि, स्वाभाविक हो, कतिपय त्यस्तै खाले व्यक्तिलाई रिस उठ्छ। रामानुज स्वामीजीको जुन वैभव हो, त्यो महानता हो, त्यो देखेर कतिपय त्यस्ता ईर्ष्यालु व्यक्तिहरूलाई सहन भएन। अनि एउटा यस्तो योजना गरे कि अब यसलाई मार्नु पर्यो भनेर योजना गरे। अनि के गरे भने रामानुज स्वामी रङ्गनाथ भगवानको मन्दिरमा जानुभयो तीर्थ लिनको लागि। अब त्यो सम्बन्ध गर्ने बेला त गर्नु पऱ्यो नि, पुजारीसँग गर्नु पऱ्यो सम्बन्ध, कनेक्सन मिलाइराख्नु पऱ्यो नि। पुजारीलाई यताउता गए भने के के भने त्यही खाले व्यक्तिले अनि यसलाई चाहिँ विष मिलाएर तीर्थ लिनुपर्छ भन्ने योजना मिलाएछ। अनि तीर्थमा विष मिलाएर रामानुज तीर्थ दिए, रामानुजले सट्ट पान गरिदिनु भयो त्यो तीर्थ। अनि रामानुजले नाच्न लाग्नुभयो। त्यो मूर्खले चाहिँ के सम्झेन, अब विष लाग्यो यो मर्छ भनेर सम्झे। रामानुजले मजाले नाच्नुभयो नाच्नुभयो नाच्नुभयो, बेलुकादेखि बिहान उज्यालो भयो, रामानुजको शरीर केही हुँदै गयो। अब भक्तहरूले विचार गरे कि अरे रामानुज स्वामी यस्तो हुँदो रहेछ, यहाँ त स्वयं शेषको अवतार हुँदो रहेछ भनेर चिने बुझे जाने। त्यस कारणले स्वयं भगवत स्वरूप भएको हुनाले गर्दाखेरि उहाँको वैभव यहाँ गाइन्छ। के भनिन्छ? भजयति राजा भजयति राजा भजयति राजा भजयति। यो भनेको के हो? यतिराज भनेको रामानुज स्वामीजीको नाम हो। रामानुज स्वामीले सन्यास धारण गर्नुभयो, हातमा त्रिदण्ड लिनुभयो। जस्तै रामानुज स्वामीले हुन्छ नि हातमा त्रिदण्ड, सन्यास धारण गर्नुभयो। त सन्यास धारण गरेपछि रामानुज स्वामीलाई यतिराज भनिन्छ। यति भने सन्यासीहरूका राजा रामानुज स्वामी हुनुहुन्छ। त्यस्ता रामानुज स्वामीजीको नाम लिनु पर्यो। कसले? संसारमा जो मर्नवाला डराउँछ नि, भवभीरो भनेको मर्नेवाला व्यक्ति, मर्नको लागि डराउनेवाला व्यक्ति, त्यस्ता व्यक्तिलाई रामानुज स्वामीको नाम लिनु पर्दछ। भवभीरो, हामी भवभीरो छौँ, मर्न कति डर लाग्छ नि है, म त मर्न नपाएँ भने जस्तो लाग्छ जसलाई पनि। तर भगवान्का भक्तलाई त चिन्ता हुँदैन। यो जीवात्माको उद्धारको लागि केही जान्दैन भने व्यक्तिले रामानुज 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 भनोस् भनेको छ। यहाँनिर अगाडि गएर यस चतुरक्षर भनेको छ, चार अक्षरवाला रामानुज, रामानुज हाम्रो चार अक्षर छैन है, चार अक्षरवाला रामानुज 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 भन्यो भने उसको उद्धार छ। यहाँ कसैलाई मना छैन, जसले पनि रामानुज भन्न सक्दछ। बाटामा हिँड्दा रामानुज भनौँ, बस्दा रामानुज भनौँ, जति बेले पनि रामानुज भनौँ, रामानुज रामानुज भनिरह्यो भने यो जीवात्माको उद्धार हुन्छ भन्ने। आचार्यको महिमा, भगवानको महिमा, भगवानको भक्त कस्तो हुनुपर्छ उसको महिमा, व्यवहारको महिमा इत्यादि सम्पूर्ण यहाँ वर्णन गरेको छ। विशिष्टाद्वैत आदि वर्णन गरेको छ। भगवानको भजन गर्नेवाला व्यक्तिले, भगवानको भक्ति गर्नेवाला व्यक्तिले मात्र भगवानकै गर्नुपर्छ भनेको छ। प्रवचन सक्त प्रज्ञा युक्त परहित सक्त परम विरक्त नाना दैवत भक्त्या युक्तो न भवति मुक्तो भवति न मुक्त भजयति राजन। भगवानको भजन गर्नेवाला व्यक्तिले मात्र भगवानको निष्ठा राखेर पूजा गर्नुपर्दछ, भगवानकै भजन गर्नुपर्दछ। यदि नाना दैवत भक्त्या युक्त, त्यो पनि देवताले मोक्ष दिनुहुन्छ, उसले मोक्ष दिनुहुन्छ, अर्काले मोक्ष दिनुहुन्छ सम्झ्यो भने न भवति मुक्त भवति न मुक्त। पाँचवटा नाउमा गोडा राख्यो भने कहिले पनि पार गर्न सक्दैन यो व्यक्ति। त्यस कारणले एक निष्ठ हुनुपर्छ, भगवानमा निष्ठा हुनुपर्छ इत्यादि यहाँ वर्णन गरेको छ। त्यसले संसारका जो प्राणीहरू हुन्, जो भवभीरु हुन्, भवभीरु व्यक्तिले यो गाउनु पर्दछ, यो भजन गर्नु पर्दछ। यो मलाई सूर्यमा हुँदाखेरि बडा आनन्द आउँथ्यो। सबै गाउनुहुन्थ्यो कि अरे ज्योतिषी बाबा हुन्छ नि, मलाई एउटा याद आइहाल्छ, यो भन्ने बित्तिकै उहाँको याद आउँछ। यो भवभीरु भन्दा सूर्यमा झ्याँटे भिरको हो, झ्याँटे भिर भन्छ नि, सबैलाई थाहा होला। सूर्य डाँडामा माथि बेलुका भजन थियो, के धनुवास नि के बेला थियो त्यो बेला। अनि यो गाउनु हुँदो रहेछ, बाले चाहिँ के भन्नु भने के अझ भवभीरु भनेको तपाईँलाई झ्याँटे भिर हो कि क्या भन्नुभएको रहेछ क्या।
होइन, साह्रो त झ्याँदै भिरभन्दा साह्रो हो नि त।
अनि हामीलाई देवनाथ गुरुजी हुनुहुन्थ्यो, कृष्ण गुरुजी हुनुहुन्थ्यो, अनि स्वामीजी नि हुनुहुन्थ्यो, माथि एउटा स्वामीजी पनि राखेको थियो, धनुवासकै बेला थियो त्यो।
अनि स्वामीजी मुसुमुसु हाँस्नुभयो, केही भन्नु भएन। यिनीहरू अब के सम्झिनु स्वामीजीले। अनि एकछिन कृष्ण गुरुले भन्नुभयो, भवभीरो भनेको संसारमा डराउने व्यक्ति, संसारदेखि डराएका व्यक्तिले रामानुज स्वामीजीको भजन गर्नु भनेको त के को झ्याँते भिर भन्नुभएको थियो। अनि मलाई त्यति बेलाको याद आउँछ, यो भन्ने बित्तिकै नि बाहिर आउँछ। बडा इन्ट्रेस्टिङ छ यो भव। त्यसैले संसारमा डराएका व्यक्ति, मर्न भनेर डराउने वाले व्यक्तिले भजन गाउनु पर्दछ है। ल, यो चाहिँ मैले कहाँ 5-6 सम्म पुर्याएको थिएँ, अब हामी 2, 4, 5 वटा गाउँ है। म एकचोटि भन्छु, हजुरले दुईचोटि भजयति राजन भन्नु है। भजयति राजन भजयति राजन भजयति राजन भवभीरो। भजयति भवानवलोत्तरया देह तावान् प्रबलो विषये मोह पश्यसि विरक्ते श्रुति परिवाह मनसि तस्य परो विविवाह। कलुषनिकार्यं मलमाकार्यं पश्यन्नेह सायं सायं जहि जहि हेयं तद्व्यवसायं स्मरनिरपायं चरमोपायं। भजयति। रात्रिवमपि भित्ताचार्य कलहायैव गच्छति भार्या मध्ये बान्धव सेवा कार्य कथय च तव देव सपूजा। भजयति राजा। भजयति। अन्धं नयनं भूमौ शयनं मन्दं वचनं मलिनं वदनं तस्मिन् काले गोप्तुं सदनं वाञ्छसि दात्वा तनुजानयनं। भजयति राजा। भजयति राजा। कालच्छदकृतकुप्तकुटीर प्रतिगृहसङ्घचवलाहार विविधपटच्चरभारचोर सोऽपि जिघाति समालङ्कारा। भजयति। मन्त्राद्रव्य विशुद्ध याग सर्वारम्भ विरागत्याग कर्तुं शक्यो न खलु कण्टक गलघन घोर जक्षे शिरसि किशोर सुखयति घोरः तं संसार। भजसि वृथा विषयेषु दुराशा विविध विचित्र मनोरथ पाशं कियदपि लभसे नहि तत्प्रीतिं किं ते व्रजसि महान्तं शोकम्। कश्चन लोके चरपुटपात्र पातुं सुतमुषितमुखशक्र तस्मिन् दृष्टे कंसकलत्र तपति हिरण्यसुत इति पुत्रः। मम जपतिं वा दिगधिपतिं वा जलजभवं वा गगनदिगं वा ममताहं कृतिमुखितो लोको निन्दति निन्दति निन्दत्येव। पापहतो वा पुण्ययुतो वा सुरनरतिर्यग्जातिभवो वा रामानुजपदतीर्थान्मुखे।